Good morning, my dear students. आज फेरि तिमीहरूको समक्ष कर्मठ कुमार प्रधानको पाठ लिएर आइरहेको छु र हिजोको पाठमा हामीले गरेका थियौँ, उनले 1971मा नेपाली लेखन शैली, 2011मा उनले गरेका कृतिहरूको बारेमा अनि अनुवाद अङ्ग्रेजीबाट नेपालीमा अनि नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गरेका कृतिहरूको बारेमा मैले तिमीहरूलाई बताएको थिएँ। र आज हेरौँ उनले लेखेका कृतिहरू के के रहेछन् त। कुमार प्रधानले सम्पादन गरेका केही पत्रिकाहरू रहेछन्। पहिलो रहेछ कमल, हाम्रो संसार, दोस्रो मालिङ्गो, सुनचरी समाचार, हाम्रो पत्रिका र हिमालय दर्पण। र यी हुन् कुमार प्रधानले सम्पादन गरेका पत्रिकाहरू। जीवनकालमा उनी भानु पुरस्कार, कञ्चनजङ्घा पुरस्कार, नेपाली साहित्य सम्मेलन पुरस्कार, अगम स्मृति पुरस्कार, कञ्चनजङ्घा कलम पुरस्कार र पारसमणि पुरस्कारले सम्मानित भएका छन् र उनले धेरैवटा सम्मानहरू पाएका छन् उनको जीवनकालमा र ती सम्मानहरूले आजसम्म तिनी अब अमर छन्। शब्दहरूलाई भाषाको नगद सम्पत्ति मान्ने उनलाई शब्दहरूका पुर्ख्यौली र नाली बेली केलाउनु रुचि थियो र शब्दहरूलाई विशेष गरी भाषाको नगद सम्पत्ति मान्ने गर्दथे। शब्दहरूलाई जति शब्द उनले साहित्यमा प्रयोग गर्थे र ती शब्दहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ भाषाको नगद सम्पत्ति। उनलाई अब त्यस विषयमा नाली बेला केलाउनु चाहिँ अति नै रुचि थियो। जातीयताको घडेरी साझा भाषा नै हो। आफ्नो जातीयताको अब घडेरी फाउन्डेसन चाहिँ आफ्नो भाषा नै हो भन्ने तिनले ठानेका थिए। अझ एक ठाउँ उनले भनेका छन्, यो भाषा हामीमा अन्तर्हित छ, हाम्रो हृदयदेखि नै त्यो भाषा शब्दहरू अब हामीले के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। जातिमा अन्तर्हित तत्त्व यो नेपाली भाषा हाम्रो आत्मा हो र नेपाली भाषा हाम्रो मातृभाषा, नेपाली भाषा चाहिँ हाम्रो आत्मा हो, हाम्रो ज्यान हो, हाम्रो प्राण हो भनेर उनले बताएका छन्। भाषाको मोहले नै नेपाली भाषालाई संविधानमा मान्यता दिलाउने महत् काममा साह्रै खटेका हुन् वरिष्ठ भाषा सङ्ग्रामी उनी। र भाषालाई मान्यता है, भारतको संविधानमा भाषालाई मान्यता दिलाउनमा उनको ठुलो योगदान छ। उनी भाषा सङ्ग्रामी थिए। भाषालाई संविधानमा मान्यता दिलाउने अभियन्ता इन्जिनियर पनि उनी नै हुन् र उनको यो अवदान नित्य स्मरणीय रहनेछ। र उनले नेपाल मतलब अब भारत संविधानमा अथवा भारतीय संविधानमा नेपाली भाषालाई अन्तर्भुक्त गराउने मध्ये उनको पनि एउटा ठुलो योगदान छ। कुमार प्रधान जाति, भाषा र साहित्यको उन्नति प्रगतिका निम्ति हुरुक्क हुने विद्वान हुन् र कुमार प्रधानलाई चाहिँ आफ्नो जाति, आफ्नो भाषा र साहित्यप्रति उन्नति गर्ने एउटा महान विद्वान हुन्। बहुआयामी व्यक्तित्वका धनी उनी। बहुआयामी भनेको चाहिँ धेरै क्षेत्रमा ज्ञान भएका बहुआयामी व्यक्तित्वका धनी पनि हुन् उनी। उनी गम्भीर अध्येता थिए, निर्भीक इतिहासकार थिए, वरिष्ठ साहित्यकार थिए, समर्पित भाषा सङ्ग्रामी पनि थिए, ओजस्वी वक्ता भनेको एकदम ओजनदार, उनले गरेका भाषणहरू एकदमै ओजन भएको हुन्थे, पाठ्यपुस्तकका लेखक पनि थिए, कुशल प्रशासक एडमिनिस्ट्रेटर पनि थिए अनि आधुनिक साहित्यका मर्मज्ञ पनि थिए। र यसरी उनी धेरैवटा क्षेत्रमा एकदमै अथवा यहाँ भनिएको छ बहुआयामी।
है। उनी धेरै क्षेत्रमा नै एकदमै ज्ञानी थिए। उनी उपल्लो दर्जाका सज्जन हुन्, उपल्लो दर्जा, माथिल्लो दर्जाका सज्जन हुन्। कसैको अनुपस्थितिमा उनको आलोचना नगर्ने, कोही अब एब्सेन्ट बस्यो भनेदेखि ए अब फलाना दिन अब यो मान्छे आएन भनेर उनलाई त्यसको बारेमा आलोचना गर्ने मन हुँदैन थियो। अरूको सफलता र सबलतालाई प्रशंसा गर्न नचुक्ने उनी है, अरूको सफलताप्रति उनी सदैव गर्वित हुने र अरूको सबलताप्रति पनि अब उनले के गर्थे, प्रशंसा गर्ने गर्थे। अहङ्कारहीन उनी, कहिले पनि अहङ्कार, म ठुलो छु भनेर कहिले पनि उनले अहङ्कार गर्दैनन् थिए। ईश्वरमा विश्वास थियो, उनी ईश्वरप्रति विश्वास राख्थे। साई बाबाको उनी भक्त थिए, तर कर्मकाण्ड उनलाई मन नपर्ने, पूजाआजा गर्न चाहिँ उनलाई मन नपर्ने। ईश्वरको विश्वास गर्ने है, साई बाबाको भक्त उनी, तर कर्मकाण्ड पूजाआजाप्रति चाहिँ उनलाई त्यति विश्वास थिएन, उनलाई मन पर्दैन थियो। खाना कम्ती तर मिठो चाहिने उनलाई, खाना कम्ती खाने तर मिठो, चिया चाहिँ घरिघरि पिउने है, ख्याल ठट्टा, हाँस्न र हँसाउन मनपर्ने है उनको आदत। उनलाई मन नपर्ने कुरा पनि केही थिए र ती मन नपर्ने कुराहरू चाहिँ के रहेछन् भन्दा हिंसा, काटमार उनलाई मन पर्दैन थियो। हत्या, कसैको लुटपिट गर्नु है, यति हत्या गर्नु उनलाई मन पर्दैन थियो र हिपोक्रेसी र यी तीनवटा विषय चाहिँ उनलाई मन पर्दैन थियो। बिहे आफ्नै प्रेयसी पूर्णिमा प्रसादसित 19 जुलाई 1960मा गान्तोकमा र 1960मा पूर्णिमा प्रसादसित भएको थियो र उनका दुईजना छोरा र दुईजना छोरी थिए र छोराहरू रहेछन् सोमेन्द्र प्रियदर्शी र गेहेन्द्र प्रियदर्शी, अनि छोरीहरू रहेछन् इन्दिरा प्रियदर्शिका र मनसा प्रियदर्शना। र यसरी उनका दुई भाइ छोरा र दुई बहिनी छोरीहरू थिए। सन् 1937को 7 मईमा खरसाङको मावली घरमा जन्मेका, 1937मा उनी 7 मईको दिन आफ्नै मावली घरमा उनी जन्मेका रहेछन् र 2013को 20 डिसेम्बरमा दिल्लीमा उनले आफ्नो जीवनलाई विसर्जन गरेका थिए। र 2013मा चाहिँ 2013को 20 डिसेम्बरको दिन चाहिँ दिल्लीमा उनले आफ्नो शरीरलाई विसर्जन गरेका थिए। र उनको देहावसानपछि कवि, समालोचक मनप्रसाद सुब्बाको सम्पादनमा उनको स्मृति ग्रन्थ कुमार कृति सन् 2014मा प्रकाशित छ अथवा 2014मा चाहिँ अब उनी मरे तापनि उनका कृतिहरूको प्रकाशित गरिएको छ। र यसरी यो पाठ यहीँ अन्त हुन्छ र यसको क्वेसन आन्सरहरू म तिमीहरूलाई गरेर पठाउने छु। र आजलाई यति, धन्यवाद।